म ईश्वरी प्रसाद शर्मा, बाह्रबेसी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत। म अहिले यो बाह्रबेसी नगरपालिकामा मङ्सिरको महिनादेखि कार्यरत छु। अहिले यो वैशाखदेखि कोभिड चाहिँ एकदम रफ्तारमा अगाडि बढ्दै गएको छ नेपालभरि र त्यसले बाह्रबेसी नगरपालिकालाई पनि प्रभावित पारेको छ। हामी यो कोभिड-19 यस नगरपालिकामा आउँदैछ भन्ने लागेपछि हामीले चाहिँ केही आवश्यक तयारीहरू पनि गऱ्यौँ। एक हिसाबले त हामी चाहिँ गत सालको तयारीका कुराहरू पनि थिए। ती तयारीहरूमा हामीसँग आइसोलेसनको व्यवस्था गत साल नै गरेको थियो। त्यसमा चाहिँ अब कोभिड हराउँदै गएपछि त्यो चाहिँ लाई फेरि पुनर्सञ्चालन गर्नको लागि गर्नुपर्ने कामहरू चाहिँ हामीले गऱ्यौँ र थप चाहिँ अहिलेको यो चाहिँ अझै बढी जोखिमयुक्त छ भन्ने चाहिँ कुरा बुझिँदै गएपछि हामीले के गर्यौँ भन्दाखेरि अब यो अक्सिजन गत साल यहाँबाट अक्सिजन लगाउने गरिएको थिएन। अहिले चाहिँ नगरपालिकाको क्षेत्रमै अक्सिजन लगाउनुपर्छ भन्ने चाहिँ लागेर हामीले अक्सिजनको व्यवस्था गर्नुपर्छ भनेर फर्स्ट प्रायोरिटीमा अक्सिजनको व्यवस्था गरेका छौँ। त्यो अक्सिजनको लागि हामीले दुईवटा तरिका चाहिँ अपनाउने चाहिँ सल्लाह गरेको हो। त्यसमा चाहिँ अक्सिजन कन्सन्ट्रेटर भन्ने चाहिँ त्यो एउटा मेसिन पाउँदो रहेछ। त्यो मेसिनको पनि व्यवस्था गर्ने र सिलिन्डरहरू पनि हामीले चाहिँ जम्मा गरेर राख्नुपर्छ भनेर हामीले अक्सिजन कन्सन्ट्रेटरहरूलाई त एउटा छ, अरू चाहिँ 5-7वटा चाहिँ हामी थप्दैछौँ। यो एकै हप्ताभित्रै एउटा आउने क्रममा छ। अर्को चाहिँ सिलिन्डरहरू पनि अहिले करिब करिब हामीसँग 100को हाराहारीमा सिलिन्डरहरू तयारी अवस्थामा राखेको अवस्था छ। र हामीले कोभिडको लागि अरू चाहिँ यो आरआरटीका बैठकहरू बसेका छौँ। नगरपालिकाको कार्यपालिकाको बैठकहरूमा पनि यसका विषयमा निकै गहन छलफल हुने गरेका छन् र हामीले अब कोभिडलाई चाहिँ जित्नको लागि, कोभिडसँग फाइट गर्नको लागि नगरपालिकामा बसेर मात्रै हुँदैन। यो मेसेज, यो कोभिडको सम्बन्धीको मेसेज चाहिँ गाउँका घर घरहरूमा पुग्नुपर्छ र प्रत्येक व्यक्ति चाहिँ कोभिड विरुद्ध चाहिँ कोभिडसँग लड्ने तरिकाहरू प्रत्येक व्यक्तिले थाहा पाउनुपर्छ। त्यसको लागि टोल स्तरमा चाहिँ कोभिड प्रतिकार अथवा चाहिँ प्रतिरोध समितिहरू गठन गर्नुपर्छ र ती टोलहरूमा चाहिँ गठन भएका समितिहरूले टोल बाहिरबाट आउने मानिसहरूको निगरानी गर्ने, टोलभित्रैमा चाहिँ कोभिड लागेका बिरामीहरू फेला परेकोदेखि उहाँहरूलाई आइसोलेट गर्ने अथवा चाहिँ क्वारेन्टिन गर्ने कामहरू गर्ने र त्यो टोलका ती सबै व्यक्तिहरूले चाहिँ जनचेतना पनि अभिवृद्धि गर्ने, यस्तो खालको काम गर्ने। अनि टोलमा भएको जे विकासक्रम नयाँ रोगी पत्ता लागे पनि अथवा चाहिँ बाहिरबाट मान्छे गएदेखि त्यसको सञ्चार चाहिँ माथितिर नगरपालिकातिर पठाउने र नगरपालिकाले सञ्चार गर्नु पऱ्यो भने, टोलमा पुर्याउनु पऱ्यो भने, घर घरमा जनताको घर घरमा सन्देश पुर्याउनु पऱ्यो भने पनि त्यो समिति मार्फत जाने हिसाबले चाहिँ हामी कोभिडसँग लड्ने विचार गरेका छौँ। त्यो चाहिँ सफल बनाउन सकियो भनेदेखि मलाई लाग्छ हाम्रो तयारी चाहिँ पुरा हुन्छ। अझै हामी फुड ब्याङ्क पनि बनाउनुपर्छ कि भन्ने प्रयासमा पनि छौँ। यस्तै छ, अरू धेरै कुराहरू छन्।
र अनि बाह्रबेसी नगरपालिकाले 15 बेडको आइसोलेसन वार्ड तयार पारेको छ गत आर्थिक वर्षमा।
यो 15 मिनट मात्रै होइन है, हामीसँग बेडहरू
हजुर, आधिकारिक रूपमा हामीलाई सूचना प्राप्त अनुसार बाह्रबेसी नगरपालिकाले 15 बेडको आइसोलेसन वार्ड तयार पारिएको हामीले सूचना प्राप्त गरेका थियौँ र बाह्रबेसी नगरपालिकाको डेटामा पनि यही थियो गत चालु आर्थिक वर्षमा। र यो भइरहँदाखेरि बाह्रबेसी नगरपालिकाभित्र योभन्दा पनि डबलको सङ्ख्यामा कोभिडका बिरामीहरू रहेका छन्। यसको लागि, यो स्टेजको लागि हामीले फाइट गर्नको लागि तत्काल चाहिँ कुनै योजनाहरू बाह्रबेसी नगरपालिकाले तयार गरिएको छ?
होइन। अब हजुरले चाहिँ भने जस्तै हामीसँग 15वटा बेड मात्रै छन् भन्ने यो सूचना चाहिँ मलाई लाग्छ अझै त्यति पुरा छैन है।
हजुर।
हामीसँग अहिलेको बेडको सङ्ख्या मैले चाहिँ गएर हेरेको चाहिँ बेडको सङ्ख्या कति छ भन्दाखेरि गत साल नै किनेको, हामीले खरिद गरेको छैन। त्यहाँ चाहिँ करिब करिब 40वटा बेडहरू हामीसँग अहिले बेडहरू छ। त्यो 40वटा बेडहरू सबैले चाहिँ अक्सिजन छैन। फेरि अक्सिजनको चाहिँ सिलिन्डरहरू त छ तर त्यसको सिस्टमहरू पुऱ्याएको छैन। बेडहरू जस्तो गाउँमा पोजिटिभ भएर कसैलाई सकस हुँदै गयो अथवा बिरामी बिमार बढ्दै गयो भनेदेखि ल्याएर हामीले आइसोलेसनमा राख्ने व्यवस्था चाहिँ 40 जना जतिलाई त अहिले बेड नै छ होइन। अब सबै बेडमा अक्सिजन लगाउने, सबै बेडमा चाहिँ यो चाहिँ पुरा तयारी हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ पुरा नभएको हो। बेडहरूको सङ्ख्या छ, हामीले त्यो अक्सिजनको सिलिन्डरहरूलाई के गर्न सक्छौँ भन्दाखेरि पालो पालो गरेर पनि प्रयोग गर्न सक्छौँ। अनि कन्सन्ट्रेटर मेसिन भयो भने त्यसलाई पालो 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 प्रयोग गर्न सक्छौँ। त्यो हिसाबले हामीसँग 40 जनाको हो, त्योभन्दा पनि बढी आयो भने के गर्ने, त्योभन्दा पनि बढी आएदेखि के गर्ने भन्ने चाहिँ पनि त छ कुरो त।
हजुर।
त्यसले गर्दा हामीले चाहिँ छलफल अहिले पनि विचार गर्दैछौँ हामीले। अब यो चाहिँ भन्दा बढी आयो, यो आइसोलेसन सेन्टरले धानेन र हामीले अरू पनि हाम्रो आइसोलेसन सेन्टरको क्षमताभन्दा धेरै बिरामीहरू हुनुभयो भने उहाँहरूले चाहिँ अब वडाहरूमै रहेका स्वास्थ्य चौकीका नजिकका विद्यालयहरू अथवा चाहिँ त्यहाँ भएका सामुदायिक भवनहरू तिनीहरूमा पनि हामीले बेडहरू थप्नुपर्छ र त्यहाँ पनि अक्सिजनका सिलिन्डरहरू पुर्याउनुपर्छ र त्यहाँ भएका तिनी हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ पनि यो अक्सिजन कसरी चाहिँ दिनुपर्छ, कसरी लगाउनुपर्छ, कस्तो भयो भनेदेखि चाहिँ आइसोलेसन सेन्टरमा पठाउने, कस्तो हुन्जेलसम्म त्यहाँ वडामै भएका स्वास्थ्य चौकीहरू उपचार गर्ने भनेर उनीहरूलाई प्रशिक्षित गर्नुपर्छ भनेर चाहिँ हामी आजैको मिटिङमा पनि हामी छलफल गर्दै थियौँ।
र यो भइरहँदा बाह्रबसे नगरपालिकाभित्र रहेका विभिन्न स्वास्थ्य निकायहरूमा पनि जनशक्तिको अभाव भएको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ।
त्यो हिसाबले हामी चाहिँ
जनशक्ति अब कोभिडको बेलामा अझ थप जनशक्ति लाग्ने अवस्थामा बाह्रबसे नगरपालिका यसमा आफूमा सक्षम छ कि छैन?
तपाईँको इन्फर्मेसन जुन चाहिँ जनशक्तिको कमी छ भन्नुभएको छ होइन, कोभिडको हिसाबले छुट्टै जनशक्ति त यो नेपालभरि छुट्टै छँदै छैन होइन।
हजुर, कोभिडको हिसाबले हेर्दा। हजुर
नेपालको सरकारले अथवा चाहिँ इन्डियामा हेऱ्यो भने पनि अथवा अरू अरू देशमा हेऱ्यो भने पनि कोभिडको लागि छुट्टै स्वास्थ्यकर्मी भन्ने चाहिँ हुँदैन यो होइन। भएकै जनशक्तिले चाहिँ कतिको थाम्छ त, थेग्न सक्छ त भन्ने कुरा हो। भएको जनशक्ति नेपालकै कुरा गऱ्यो भने भएकै जनशक्ति अहिले चाहिँ इन्डियाको जस्तै हामी कहाँ पनि 1-2 लाख 2-4 लाख सक्रिय बिरामीहरू हुने हो भनेदेखि धान्न चाहिँ मुस्किल छ। अब हाम्रो नगरपालिका पनि त्यसबाट अछुतो छैन। प्रत्येक वडामा चाहिँ 100 जना चाहिँ बिरामी भइदिएदेखि त हामीलाई समस्या त छ। अब यो सबैलाई परेको समस्या हो। यसलाई चाहिँ हामी नगरपालिकाले योजना बनाउने अनि जनताहरूबाट, तिनी टोल सुधार समितिहरूबाट, टोलका प्रतिकार समितिहरूबाट, वडा समितिहरूबाट त्यसलाई सहयोग गर्ने र आफू आफूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट योगदान गर्यो भने चाहिँ लड्न सकिन्छ। अब नगरपालिका आफै एक्लै कोभिडसँग लड्ने, अरूले चाहिँ बसेर हेऱ्यो भनेदेखि यो सम्भव पनि देखिँदैन। बाह्रबसे नगरपालिकाको लागि नगरपालिकाले बनाएको योजना मैले अघि यहाँसँग कुरा गरेँ। अब हामी चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो प्रवृत्ति अब यो कोरोना चाहिँ अरूले मात्रै सार्छ, मैले सार्दिनँ अथवा चाहिँ म चाहिँ जोगिएको छु, म चाहिँ सेफ छु, अरू मात्रै हो भन्ने चाहिँ खालको हाम्रो चाहिँ प्रवृत्ति त्यस्तो खालको छ। अब म चाहिँ एकदम सेफ छु, अर्को चाहिँ अनसेफ छ अथवा चाहिँ अर्को चाहिँ ले मात्रै यो चाहिँ मापदण्डहरू पालना गर्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो प्रवृत्ति भयो जस्तो मलाई लागेको छ। त्यो चाहिँ होइन, त्यस्तो होइन। यो चाहिँ कोभिडसँग लड्नको लागि प्रत्येक व्यक्तिले चाहिँ आफूले अवलम्बन गर्नुपर्ने सुरक्षाका मापदण्डहरू चाहिँ अवलम्बन गरेकै हुनुपर्छ। त्यसबाट दुई तरिकाको कुरा छ त्यसमा। किन भन्दाखेरि स्वास्थ्य यो कोभिड आफूसँग छ भने अर्कोलाई सर्ने सम्भावना त्यत्तिकै छ, अनि अर्कोसँग छ भने आफूलाई सर्ने सम्भावना छ। त्यसले गर्दाखेरि प्रत्येक व्यक्ति सचेत भएर प्रत्येक व्यक्तिले मास्क लगाउने, तातो पानी पिउने, अनि त्यस पछाडि चाहिँ सागपातहरू खाने, जाँड रक्सी नखाने, तासको खालहरूमा नबस्ने, घरमै बस्ने गरेर चाहिँ हाम्रो चाहिँ यो नगरपालिकाका बासिन्दाहरूले चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ र आफूलाई पनि यसरी नै सेफ गर्न सक्नुहुन्छ। त्यसैले गर्दा म उहाँहरूलाई यस्ता सुरक्षाका उपायहरू अवलम्बन गर्नुहोस्, मापदण्ड पालना गरिदिनुहोस्, निषेधाज्ञा भएको बेला बाहिर ननिस्किनुहोस्, दुर्घटना हुनसक्छ भनेर पनि आग्रह गर्न चाहन्छु।
हजुर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीले चाहिँ यो दोस्रो पटकको कोभिडले चाहिँ भयानकसँग अगाडि बढिसकेपछि हामीले चाहिँ हामी एउटा नगरपालिकाको चाहिँ कार्यपालिकाको बैठक बस्यौँ र बैठक बस्ने बित्तिकै तुरुन्तै हामी यो स्वास्थ्यसँग सम्बन्धित प्रतिनिधिहरू बसेर हामीले एउटा निर्णय गरेर गयौँ। निर्णय चाहिँ हामीले तत्कालीन सबभन्दा पहिला सिन्धुपाल्चोकमा पहिला 4वटा चाहिँ अक्सिजन साइटको हामीले धेरै प्रचार त गरेन, अक्सिजन साइटको हामीले चाहिँ आइसोलेसन चाहिँ सुनकोसीमा चाहिँ हामीले यो सुनकोसीमा उसले बनाएको चाहिँ हामीले नै त्यो पछि अवधिमा चाहिँ हामीले हस्तान्तरण गऱ्यौँ, हामीले नगरकै बनायो। त्यहाँ चाहिँ हामीले करिब करिब 40 बेडको चाहिँ आइसोलेसन तयारी छ र त्यहाँ चाहिँ हामीले सुरुमै अक्सिजन 4वटा व्यवस्था गरेको थियो अक्सिजन त्योहरू। त्यसपछि फेरि पनि बैठक बसिसकेपछि हामीले अहिले करिब करिब हामीसँग 40-35वटा सिलिन्डर चाहिँ अक्सिजन सिलिन्डर तयारीमा छ र हामी करिब करिब 15वटा अहिले 15 जनालाई चाहिँ तुरुन्तै तत्कालीन अक्सिजन साइटको आइसोलेसन हामीले व्यवस्था पाएको छ र हामी करिब करिब आज पनि अक्सिजन 40वटा जति अक्सिजन भर्नु परेको छ, त्यो आज आउने नै छ र यसलाई हामीले व्यवस्थापन गर्दै त्यहाँ चाहिँ आइसोलेसनको व्यवस्था त्यहाँ छ। र अब अहिले वडामा चाहिँ हामीले के गरेको छ भने हामी आज कार्यपालिकाको बैठक बस्यो। कार्यपालिकाको बैठकले वडामा चाहिँ वडा स्वास्थ्य चौकीहरूमा र सबै स्वास्थ्य चौकीहरू र करिब करिब केही स्कुलहरूमा पनि चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्ने। अहिले चाहिँ समस्या के आयो भने अहिले चाहिँ सरकारको नीति चाहिँ होम क्वारेन्टाइन गर्ने भनेको छ। होम क्वारेन्टाइन गर्दा एउटा सङ्क्रमित भएको छ भने अहिले त जम्मा दुईवटा कोठा हुँदो रहेछ जुन यो पुनर्निर्माण प्राधिकरणले बनाएको, अनि एउटा कोठामा चाहिँ सङ्क्रमित बस्ने बित्तिकै एउटा कोठामा जम्मै भात पकाउने सबै मान्छे त्यहाँ नपुग्ने बस्नु सम्भावना नपाएको हुनाले हामीले चाहिँ सबै वडामा चाहिँ क्वारेन्टाइनको आवश्यक अनुसारको क्वारेन्टाइनको व्यवस्था गर्ने र खास खास ठुलो वडामा चाहिँ यति आवश्यक पऱ्यो र यहाँको हाम्रो जुन आइसोलेसन प्याक भयो भने चाहिँ वडा कार्यालयको वडामा बनाएको आइसोलेसनमा पनि हामीले चाहिँ अक्सिजन साइटको जाने भन्ने हामीले निर्णय गरेको छौँ। अनि त्यो विषयमा छलफल भएको छ। र अर्को कुरो चाहिँ अब बिस्तारै बिस्तारै चाहिँ खाद्य सङ्कटहरू आउँछन्। खाद्य सङ्कट आउँछ भनेर चाहिँ आज सबै वडा अध्यक्षहरूलाई हामीले निर्णय गरेको छ कि तपाईँहरूले डाटा कलेक्सन गर्नु, अब नदिई नहुने आवश्यक त एकदम पीडित मान्छेहरू, एकदमै खाद्य सङ्कटै परेको मान्छेहरूको चाहिँ डाटा कलेक्सन गरेर तयारी गर्ने र हामी त्यसलाई चाहिँ खाद्यान्नको व्यवस्थाहरू तयारी गर्ने भनेर हामी मिटिङले आज निर्णय गरेको छ। र प्रत्येक वडाको स्वास्थ्य कर्मीहरूलाई चाहिँ सशक्त ढङ्गले हामीले सुविस्ता सम्पन्न गरिदिने, उहाँहरूको चाहिँ यो कोभिडको भत्ताहरू हामीले नगरले जुन 50% 70% कति भनेको छ त्यो अनुसारको व्यवस्था हामीले गर्ने र स्वास्थ्य कर्मीहरूलाई सशक्त ढङ्गले सचेत बनाएर जाने र गाउँ गाउँमा अब हामी जनचेतना अभियानहरू सञ्चालन गर्ने, माइकिङहरू गर्ने र अनुशासित हुनुपर्छ र मास्क लाउनुपर्छ, मापदण्ड पुऱ्याएर बस्नुपर्छ। आफू मापदण्ड नपुऱ्याउने, जाँड खाने, होहल्ला गर्ने, अनि बिहे गर्ने, पार्टी गर्ने, सारा चिज गर्ने, अनि कोभिड भइसकेपछि चाहिँ सम्बन्धित निकाय जिम्मेवारी बन्नुपर्छ भन्ने यो कुरामा मात्रै सहमत छैन र आफू जनचेतना र अनुशासित ढङ्गले जाने र जुन गाउँमा जुन बसिरहेको छ अहिले अब हामीले मल गाउँमा लानु सुरुवात गरेको छ, बिउहरू गाउँमा लानु सुरुवात गरेको छ। हो हल्ला गर्ने ठाउँमा चाहिँ कृषि उत्पादनमा लाग्ने मापदण्ड पुऱ्याएर त्यसको लागि बाह्रबेसी नगरपालिकाले के के व्यवस्था गर्नु पनि हामी तयार छौँ।